हेलो साथीहरू, नमस्ते। दैनिक सिरियल रिभ्यूको क्रममा आज पनि तपाईहरुको माझ उपस्थिति भएको छु। आज तपाईहरूले पाउनुहुनेछ हल्का रमाइलो एपिसोड 242 पार गरेको छ आज 4 अगस्त 2024। हल्का रमाइलो आजको दिनसम्म 242 भाग पार गरेको छ। यसमा चाहिँ के कुरा गरिएको छ त भन्दाखेरि बल्छी र पुक्कु भेट्ने अनेक उपायहरू बल्छीले लाउँछन्, त्यसै गरी यसकै बारेमा व्याख्या गरिएको छ। सबभन्दा पहिला सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि बल्छी र पुक्कुमा चाहिँ के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला सुरुमा देखाउँछ त्यो पुक्कुको मामा अनि बल्छी कुरा गरिरहेको देखाउँछ। अनि पछि मामा चाहिँ भित्र जान्छ अनि त्यसै गरी बल्छीले गुलेलीले हानेर सिसी क्यामेरा राखेको हुन्छ, त्यो चाहिँ फुटाइदिन्छ। फुटाइसकेपछि कसले फुटायो भन्दाखेरि बल्छीले फुटायो भनेर बल्छी ट्याक्क अगाडि आउँछ। त्यसको चाहिँ लुक्स पुरै चेन्ज भएको हुन्छ, नाम चाहिँ पपी ब्रो राखेको हुन्छ होइन। अनि त्यसै गरी अर्को सिन आउँछ। अर्को सिनमा चाहिँ बान्द्रे र बान्द्रेको बुढी बसिरहेको हुन्छ, बाहिर आँगनमा चाहिँ बसिरहेको हुन्छ, जो चाहिँ ऐना हेरेर लिपस्टिक लगाइरहेको हुन्छ अनि कपडा पनि त्यस्तै लगाएको हुन्छ। अनि तिनीहरूलाई चाहिँ बान्द्रे र बान्द्रेको बुढी चाहिँ बसिरहेको हुन्छ। अनि त्यहाँ घरबाट चाहिँ त्यसको बाउले चाहिँ के भन्छ त भन्दाखेरि पानी सिद्धिएको छ, पानी लिन्छ भनेर बान्द्रेको बुढीलाई भन्छ। अनि पानी लिन पनि जान्छ। त्यसै गरी तपाईँको अर्को सिन आउँछ। अर्को सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि बल्छीको बारेमा चाहिँ त्यो मामालाई चाहिँ त्यो कृष्णले चाहिँ त्यो कालो टोपी अनि त्यसै गरी कुर्लुङ यताउता त्यो हुलिया बताउँछ र फोटो पनि सेन्ड गरिदिन्छ। त्यसै गरी त्यो कुरा चाहिँ बल्छीले सुनेको हुन्छ, त्यही भएर त्यो बल्छीले लुक्स चेन्ज गरेको यहाँ यो सिनबाट रहेको हुन्छ होइन। त्यसै गरी चेन्ज भइसकेपछि अनि पुक्कु अर्को सिनमा चाहिँ पुक्कु पानी लिन जान थालेको हुन्छ, पानी लिन जान थालेको हुन्छ होइन। भान्जी म आफै ल्याउँछु भनेर मामा आफै गाग्री पुगेर जान्छ। अनि दुईजनाको बान्द्रेको बुढी र त्यो मामाको भेट हुन्छ। दुईजनाको ट्याक्क भेट भइसकेपछि त्यो मामालाई चाहिँ त्यो केटी मनपर्छ, बान्द्रेको बुढी मनपर्छ। अनि फोटो खिचेर लान्छ, एउटा राख्छ मोबाइलमा। त्यसपछि त्यो बान्द्रे पानी लिन गएको बेलामा चाहिँ पुक्कुले फोन गरेर बल्छीलाई बोलाउँछ, जसको नाम चाहिँ पपी ब्रो। पपी ब्रोलाई ट्याक्क बोलाउँछ अनि तिनीहरू भेट्छ। अनि त्यसपछि भेट्न आइसकेपछि केही आइडिया लगाउनको लागि त्यो मामा बाटोमा पुगेर चाहिँ त्यो बल्छीको बारेमा त्यो लुक्सको बारेमा बखान गरेर बयान गरेर त्यसलाई हान्ने कुरा गर्छ। अनि ट्याक्क त्योसँग मिल्ने साथीको रूपमा चाहिँ यहाँनिर देखाइएको छ, बन्ने गर्दछ। त्यसै गरी देखिसकेपछि ट्याक्क अर्को मैले पनि बुझेको छु जानेको छु भन्ने बुढो आउँछ होइन। त्यो बुढो आइसकेपछि त्यसलाई चाहिँ बल्छीलाई चाहिँ बल्छी पपी ब्रो थाहा नभएर बल्छी भनेर भन्दाखेरि अनि यसको खुसीका चाहिँ यताउता भनेर मामालाई सम्झाउँछ। अनि त्यो थपक्क जान्छ। अनि त्यसपछि अगाडि बान्द्रे र बान्द्रेको बुढीले आँगनमा बसेर कुरा गरेको हुन्छ। साउन आएको, साउन जान लागिसक्यो, मलाई हरियो सारी चुराहरू खोइ त हुन्छ, तर ट्याक्क किनेर ल्याइदिन्छ, जुन चाहिँ अनि हरियो कपडा हुन्छ, ज्यान खुल्लै हुन्छ। अनि त्यसको बाउले भन्छ यस्तो संस्कार हुनुपर्छ समाजमा बसेपछि भनेर यताउता यो सन्देशको रूपमा देखाइएको छ। अहिले समाज बिग्रिँदै गइरहेको छ, त्यसलाई देखाउन खोजेको छ। अनि त्यसलाई नै त्यो अनि तपाईँको अर्कोमा चाहिँ अर्को सिनमा चाहिँ बान्द्रेको दाईलाई चाहिँ घरमा बोलाएर चाहिँ त्यो बान्द्रे बल्छीको कपडा लाउनु लाउँछ। अनि कपडा लगाएर चाहिँ त्यो मामाको अगाडि चाहिँ यताउता कारबाही हानेको पिटीको गर्न लाउँछ, एक्टिङ गर्न लाउँछ, त्यस्तो गर्न लाउँछ। त्यसपछि जङ्गलमा बोलाउँछ, ठ्याक्क मामाको पनि काम पर्छ। अनि बल्छीले बोलाउँछ, पपी ब्रो तिमी एकछिन यहाँनिर आउनु पऱ्यो, कहाँ भेट्ने भन्छ। ठ्याक्क सल्लाहघारीमा भेट्ने हुन्छ। त्यो बल्छीको कपडा लगाएकोलाई नि ट्याक्क कुरा मिलाउँछ अनि त्यहीँ गएर भेट्छ होइन, त्यहीँ बास सल्लाहघारीमा गएर भेट्छ। अनि त्यसपछि ट्याक्क त्यो सल्लाहघारीमा कुरा चाहिँ के हुन्छ भन्दाखेरि बान्द्रेको बुढी चाहिँ अब देखेको हुन्छ, त्यो एउटा छम्मा चाहिँ एकदम मन पऱ्यो क्या भन्छ होइन। अनि त्यसलाई चाहिँ जसरी भयो नि कुरा गर्ने वातावरण मिलाइदिनु पऱ्यो भन्छ ट्याक्क। पछि त्यही बेला ट्याक्क बल्छी कपडा लगाएर हिँडिरहेको हुन्छ त्यो दाइ चाहिँ। अनि हिँडिरहेको बेला चाहिँ ठ्याक्कै बल्छी यता आइज भन्छ। अब बल्छीले थोरै थोरै सटाउनु त्यो, तर त्यो मामालाई चाहिँ एक किक हानेर तल बाटोमा पुऱ्याइसक्छ। अनि किक हानेर पुऱ्याइसकेपछि फेरि बल्छी जान्छ त्यहाँ बल्छी जान्छ। अनि त्यसपछि यसो कुरा मिलाउँछ। अनि त्यसपछि जाउँ त्यसलाई मैले दह्रो थोरै सम्झाइसक्यो भनेर ट्याक्क दुईजना मामा र बल्छी जान्छ। अनि त्यसपछि भेट्ने वातावरण मिलाइदियो भनेर ट्याक्क घर गएर फोन गर्छ बल्छीले, तपाईँ भाउजू तपाईँ चाहिँ साउनी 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 हो त्यसो न, अनि साउनी त्यहाँ ट्याक्क सल्लाहघारीमा आउनुहोस्, त्यहाँ सरप्राइज तपाईँलाई भन्छ, के सरप्राइज हो यताउता भन्छ। तर आउँछ, जसमा चाहिँ मामा भेट्न गएर आउँछ, ट्याक्क फुल दिन्छ लगाएर, ट्याक्क फुल दिन्छ। फुल दिइसकेपछि घरमा सुत्नुपर्छ भन्छ। घरमा सुतेपछि त 2-3 दिन जति लाग्यो नि मलाई तर घरमै सुत्नु पऱ्यो भनेर मामाले भन्दाखेरि जाउँ न त भनेर पछि पछि लगाएर मामा चाहिँ अनि अगाडि चाहिँ केटी लिएर जान्छ। त्यसैमा बान्द्रेलाई बोलाउँछ अनि के गरौँ यसले I love you भन्यो भन्छ। ट्याक्क बान्द्रे रिसाएर झ्याम्के झ्याउ भन्छ। त्यसपछि खुकुरी बोकिरहेको हुन्छ त्यसको बाउले, खुकुरी बोकेर ल खाट्छ। अनि त्यसपछि ट्याक्क घरमा आउँछ। घरमा आइसकेपछि चाहिँ झन्डै मारेर नि त्यसले भनेर बच्चालाई एक साइडमा लगाएर कुरा गर्छ। अनि त्यसपछि जसरी भयो नि आज त यस्तो भयो, जसरी भयो नि तपाईँले अब कुरा मिलाउनु पर्छ भनेर ट्याक्क कुरा मिलाउनु पर्छ भनेर चाहिँ तपाईँ राति यहीँ भन्नुपर्छ भनेर मामाले आग्रह गर्छ। आग्रह गरिसकेपछि बल्छी राति त्यहीँ बस्छ। तर राति त्यसको ढोका पुकुको ढोका चाहिँ नखट्दाखेरि ट्याक्क पछाडि मामा चाहिँ के हो के गर्नु भएको तपाईँ भन्छ। ट्याक्क भनिसकेपछि होइन, भनिसकेपछि चाहिँ के गर्छ भन्दाखेरि त्यहाँनिर त्यसले बल्छीलाई फोन गरिरहेको छ कि सुनेको भन्छ। ट्याक्क कुरा मिल्छ, ट्याक्क मिल्छ कि। अनि त्यसपछि ट्याक्क कृष्णको फोन आउँछ, मामा चाहिँ कृष्णको फोन आउँछ। अनि त्यो अहिलेसम्म त्यो बल्छीको बारेमा केही छ यताउता भन्ने सोद्धाखेरि ए त्यसको बारेमा त्यसको केही देखेकै छैन, त्यसको रूप सुप केही देखेकै छैन भन्छ। तर एउटा एकदम मिल्ने साथी तपाईँको गाउँमा मैले भेटेको छु भन्छ, त्यहाँ को रहेछ भनेर ट्याक्क बोलाउँदाखेरि बल्छी ट्याक्क हुन्छ। यतिकैमा क्रमशः भनेर अन्त्य हुन्छ है साथीहरू। यो भाग चाहिँ तपाईँलाई कस्तो लाग्यो? यसमा चाहिँ एउटा टपिक लिएर विभिन्न हल्का रमाइलो गर्नु खोजिएको छ। यो भाग चाहिँ तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अब अर्को भागमा के गर्ला त, त्यसलाई बल्छीलाई चाहिँ के गर्ला त, यसको खुल्दुली बाँकी नै छ। यति भन्दै साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है, अनि लाइक कमेन्ट गर्न चाहिँ प्लिज नभुल्नु होला। दैनिक रिभ्यूको क्रममा तपाईँलाई कुन मनपर्छ त्यही हेर्न नभुल्नु होला। यति भन्दै भोलि 10 बजे भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।